माथि त।
तिमी सक्दिनौ, तिम्रो हात सानो छ।
म पनि एमाले, मेरो बाबा पनि एमाले।
श्री स्वस्थानी माता हामी।
स्वस्थानी माता, स्वस्थानी माता, जय स्वस्थानी माता, जय जय स्वस्थानी माता, जय स्वस्थानी माता।
अच्छा।
अब बानी
ल बाँड बेबी।
कै ठुलो है।
अँ भने।
म भन्छु।
ल।
मैले किन नभन्नु?
एम ब्रह्मा वरेन्द्र रुद्र मत इत्तुन बन्ति दिविस्तव वैद्य सङ्घ पति गायन्त्यम सामग ध्यानावस्थित गतन मनसा पश्यन्तम योगिन यशान्तन विदु सुर सुर गणाय देवाय तस्मै नमः।
यस।
एउटा मात्र हुँदैन कि।
श्रीमत चन्दन चर्चित सुकरम र
एउटा धेरै छ।
ल ठिक छ, ठिक छ।
मल्लिका माला लिङ्गित कुण्डल परविलन सन मुक्तबली सोभिता सर्वज्ञान निदान पुस्तक धरा उदयमस्त करा बाग्दै भद्रम बुझे वस्तुमय तैलोक माता चिर मुख करति बाजा लग्नु परेम यति बा तम बन्दे परमानन्द माता न भगवते तस्मै व्यासाय मिते यसै प्रसाद दशमी नारायण कथम नाम न चब न तम देवी सरस्वती व्यास तत्व जय मुदरेयत।
जय मुदिरे।
जय श्री कृष्ण भगवान, जय श्री स्वस्थानी माता।
म यो मम्मीको।
हरियो खान्छ होइन।
त्यो मिठो हुन्छ कि चाख्नेको लागि।
अथ पञ्चबिसौँ अध्याय।
बहिनीले खोल्ने अरे कि बहिनीले खोल्ने?
कुमारजी आएका हुनुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुल माला दिई राजा खोज्न लगाइराखेका थिए।
त्यो बट्टै सानो कैँची छ, सियो गरेको कहाँ छ? हरियो त्यहाँ थियो नि,
लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नजिक गएर अघिपछि हिँड्न लागे।
त्यहाँ सानो कैँची छ।
नवराज पनि पुगेर एउटा पाटीमा बसिरहे हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी श्री नवराज ब्राह्मणलाई नगिच गई गालामा मलाई माला लगाई सुवर्णको कलशले अभिषेक गरिदियो र यो देखेर प्रजाहरू भन्छ, हे लोक, यो हात्ती बोलाए के यो देशमा कुनै क्षेत्रीय छैन र ब्राह्मणलाई अभिषेक गर्यो?
बट्टै ल्याऊ भने बट्टै। यसलाई यहीँ राख्नुपर्छ कि ल टुट्ट काट ल।
कसैले प्रतिवाद गर्यो, यो हात्ती बोलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्तीमा देवता हो।
अलि छेउ, अलि पर काट, अलि नजिक अलि काट।
ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो, बिना कारण नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेकोले हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबारमा लग्यो।
काट्नु नटेरे तैँले।
गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई। त्यसै सहरकी राजाकी कन्या लावण्य देशी वती नामकी भएकी व्यक्तिलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए।
म तान अब तान।
अनि गुरु पुरोहितलाई भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनीहरूको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदी पहिलो अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनीहरूलाई चाँडै लिन पठाऊ। यति नवराजले भनेपछि मन्त्रीले म जान्छु भनी वस्त्रालङ्कार पालकी के र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म यहाँ आएँ, यो वस्त्रालङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्।
बलियो त प्लास्टिक बलियो है, जापानिज प्लास्टिक बलियो, जापानले बनाएको। सुन्नु पखाल्नुपर्छ।
मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्रालङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडी।
हो, ल्या बिग्रिन्छ भनेर यस्ता चिज पनि हालेको हुँदो रहेछ।
चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर
केमिकल नबिग्रिनको लागि के
कसैको कपाल, कसैको केश
पखालेर ल्याऊ ल।
यस्तो खानालाई पकाएर।
फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छाडेर हतपताउँदै निस्के।
पखालेर ल्याउनु
पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर भन्दछन्, हे र स्त्री जाति भएर पनि गोमा अर्काकी ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेको हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे।
के हो यो? ए यताबाट छिर है, ठिक
गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिच पुगिन् र लावण्य नवराजले पनि थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा
आउनुहोस् अब हजुरको पालो अब
भएँ, अब राज्याभिषेक दिनुहोस्। ल, यहाँबाट यतिबाट
एबाट।
अब आकार र इकार।
यति न ओ रकरा जल न ओ राजाले बनाएका ने प छ छ यसै गरी भनेपछि
पछि
यस
स सु the the रसैका दिन सु सुदिन ठ
दुई न
सुदिन
ह र इ ठ
राई
हराई
र इ।
राई।
बाबाले पनि त्यस्तै भन्थ्यो नि।
हराई सुन
सरसका सु न क घरको सुनको सरसका सु सिरुबिन्दु हगरा सरसका सु सिरुबिन्दु हगरा म न म सनमा ब साल लएकाले र ब स ल र न ओ र राजा न नमराज र राजा जा राजा
सनमा सिंहासनमा बसालेर नवराज र
ल ल ग लो ल ग लो ओ आदि ठो आदि एन अ ए ओ त डी ग डी ल ल र ग रा न डी ग का नि र ग रा न डी ग रि ल ग लाई रानीलाई ओरसै गरी ढरसै गरी परसु गर्बु ओ ए
लावण्यवती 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 रानीलाई विधिपूर्वक
विधिपूर्वक र ग रा दि ज ए ग रा भ भ रसै गरी
स एकलका
स होइन यो
से
विशेष
स से क
विषयक
राज्याभिषेक
राजाभिषेक ड रसै गा डी इ न दी न र ग रा आदि ज ए ग रा भ रसै गरी से क
सेक राज्याभिषेक
ब इ एक के प छ डी ग ब भइसकेपछि ग गु रु गुरु खुडा काटेको प प खुडा काटेको प प प हरस हरस गाडी त प हो हि त र बकर बा खुट्टा काटेको ब बकर बा इ आदिको अनि बस
भइसकेपछि पुरोहित ब्राह्मण
ब्राह्मण भनिदेऊ न।
ब्राह्मणहरूलाई
अ र ल इ हरूलाई
हरूलाई
भकर भोजन भकर भोजन भज भोजन गर राई गराई द छेर छि थ कथा
दक्षिणा
दशरा ड डी ग डी इ डी इ ब बी ड ग दा बी ड ग ग र ग रे घरे नन ए अ न न रसै गर्ने अनि ह ग रा तरी हात्ती ग
को
कता आपत पर्यो
ल भन्छ
घ कर घोड गड्डा घोडा रहे रहे रथ पदुई खाट
रथ दल पैदल पैदल
डल पैदल सैका सेना केना सेना त एघार र तएरा प पार र दिगै गरी परी
तयारी
पारी
अनि
ग
ग दिगै गरी गीत गीत ओ ग द मध्य
मध्य गर्दै
गर्दै ड ओ दरबार जग्गा जा चन्द्रबिन्दु ड दा जात्रा
दरबार
जाँदा
जाँदा ए ऐ भए।
भए। तिमी मलाई ए मात्र भन्दैछौ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ मध्ये कुमार सम्बन्धे श्री स्वस्थानी परमेश्वर व्रतकथाय नवराजा राज्याभिषेक वर्णन नाम पञ्चविशौँ अध्याय।
आज कला कला गऱ्यौँ बेसी छ। ए ल अब यता किनीको फुल प्रसाद, पहिला फुल प्रसाद किनी पछि।
किनी किनी होइन किनी आमा
आमा मेरो अचम्म
मेरो त मलाई पाएन।
पाउँछ नि त यहाँ मेरो कान्छोले।
लिनु thank नमस्ते।
नमस्ते।
कति गाह्रो है मेरो बिबीलाई। उपनयतु मङ्गल सकल जगन्मलाय श्रीमान दिनकर किरण नवदित नवदित भीषण कृष्ण काली वर्षित पर्जन पृथ्वी सस्यानि देश शोभरहित सन्तु निबर अपुत्र पुत्र सन्तु निबर साधना सन्तु जीवन्त साधा सत तत्र वेना चतत गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि बसन्ती तत्र यता दर कथा प्रसङ्ग या कुन्दे तुषार हार दबलाय शुभ अवस्था बिता या बीडा वर्धन्त मन्दित कराय श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर पदवे सदा वन्दित सामा पातु सरस्वती भगवती निशेष जाडे पाए कायने बचा मनुष्य बुद्ध्यात्म प्रकृति कर्मी प्रकृति कर्मी एक सकल परस्मय नारायण समर्पितये।
नारायणी समर्पिताए।
ल पै त समर्पय त।
नारायण।
ल श्री स्वस्थानी माता रक्षा।